नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले 10औं स्थापना दिवस मनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा काठमाडौँमा आयोजित स्थापना दिवस कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले राज्यको नजरमा खेलकुद पर्न नसकेको आरोप लगाएका छन्। खेलकुद क्षेत्रको विकासमा राज्यले पर्याप्त बजेट नदिएको, खेलाडीहरू खेल क्षेत्रमा भविष्य नदेखेर विदेश पलायन हुने क्रम बढेको भन्दै वक्ताहरूले गुनासो व्यक्त गरेका हुन्।
राज्यले खेलकुदलाई हेर्ने दृष्टिकोणमा विभेद छ। यथेष्ट बजेटको अभावका बावजुद पनि खेलकुद पदाधिकारीहरूले, खेलाडीहरूले, प्रशिक्षकहरूले मेहनत गरेर देशको नाम राख्न विगत धेरै वर्षदेखि खेलकुद सङ्घको स्थापना कालदेखि आफ्नो योगदान गर्दै आउनुभएको छ।
हिजो बलबहादुर केसी दाई खेलकुद मन्त्री हुन्थ्यो कि जति पनि एउटा खेलकुदको संरचना बनाएको थियो, अहिले त्यो केही पनि भएको छैन। कतिपय एमालेका कम्युनिस्ट सरकार आए, तर उनीहरूले आफ्नो यो आसेपासे कार्यकर्तालाई भर्ना गर्ने बाहेक विकल्प केही भएन र राज्यको धुकुटी सक्ने बाहेक केही पनि गरेको छैन।
नेपालको खेलकुदको इतिहास हेर्दै जाँदाखेरि अहिलेको अवस्थामा आउँदा नेपालको खेलकुदले धेरै फड्को मार्नुपर्ने अवस्था थियो, तर हामीले सोचेको जस्तो खेलकुदको परिवर्तन खेलकुदले फड्को मारेको हामीले पाइएको छैन। अन्तर्राष्ट्रिय जगत कहाँबाट कहाँ पुगिसक्यो, तर हाम्रो खेलकुद बिस्तारै बिस्तारै बामे सरेको अवस्थामा छ।
पूर्व अर्थमन्त्री तथा काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले आफू अर्थमन्त्री हुँदा खेलकुदको बजेट बढाउने प्रक्रिया अघि बढाएको बताए। आफूहरू सरकारबाट प्रतिपक्षमा पुगेको भए पनि खेलकुदमा आवश्यक बजेट विनियोजन गर्न सरकारको ध्यानाकर्षण गराउने उनले जानकारी दिए।
थोरै लगानीले धेरै प्रतिफल कुनै क्षेत्रबाट प्राप्त हुन सक्छ भने त्यो खेलकुद क्षेत्रबाट प्राप्त हुन सक्छ। त्यसो हुनाले मलाई लाग्छ यसलाई चाहिँ एउटा प्राथमिकताको क्षेत्रको रूपमा अगाडि बढाउनुपर्छ। हामीले सरकारमा जाँदाखेरि पनि त्यही किसिमको प्राथमिकता दिनुपर्छ र सरकार बाहिर रहँदाखेरि पनि त्यही किसिमको दबाब हामीले दिनुपर्छ। आउने बजेटमा पनि खेलकुद क्षेत्रलाई यथेष्ट बजेट विनियोजन गर्नुपर्छ। म अर्थमन्त्री हुँदा मैले घोषणा गरेका थिएँ कि खेलकुद क्षेत्रमा थोरै बजेट, अरू मन्त्रालयको तुलनामा थोरै बजेट विनियोजन हुन्छ, आउने बजेटमा यसलाई डबलै गर्ने, कम्तीमा पनि त्यो डबल गर्दाखेरि पनि अरू क्षेत्रलाई खासै असर पर्दैन, किनभने यसको बजेटको साइज नै कम छ भनेर घोषणा गरेका थिएँ। यद्यपि हामी अहिले सरकारमा छैनौँ, तर हाम्रो माग छ कि खेलकुद क्षेत्रलाई चाहिँ यथेष्ट बजेट विनियोजन गरियोस्।
राष्ट्रिय सभा सदस्य तथा काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले युवाहरूलाई आपसमा जोड्ने र देशको नाम विश्वभर प्रचार गर्न खेलकुद क्षेत्रको ठूलो भूमिका रहेको धारणा व्यक्त गरे। एक फरक प्रसङ्गमा उनले वर्तमान सरकारमा सहभागी दलहरूमा विश्वासको गम्भीर सङ्कट देखिन थालेकोले सरकार परिवर्तन हुन सक्ने सङ्केत समेत गरे।
अहिले देशको राजनीति राम्ररी अगाडि बढिराखे जस्तो मलाई लाग्दैन। राजनीतिक दलहरूको आपसमा परस्परमा अविश्वास गहिरिँदै गएको देख्छु म। सरकारमै सहभागी दलहरूको बिचमा पनि आपसमा राम्रो सम्बन्ध देखिन्न, परस्परमा आशंका बढ्दै गएको देखिन्छ। संविधानको वास्तविक कार्यान्वयन हुन सकेको छैन एकातिर भने, अर्कोतिर संविधानको बल मिच्चाइ प्रयोग गरेका घटनाहरू प्रदेश सरकारहरूमा देखिन थालेको छ। यी सबै कुरालाई नेपाली काङ्ग्रेस पार्टीले, तपाईँ हामी सबैले, चाहे पार्टीमा होस् चाहे यसका भारतीय संस्थामा आबद्ध हौँ, हामी सबैले गम्भीरतापूर्वक यसलाई विचार गरेर आएको परिवर्तनलाई संस्थागत गर्ने, त्यो परिवर्तनको माध्यमबाट परिवर्तनलाई संस्थागत गर्न आएको संवैधानिक व्यवस्थाको माध्यमबाट राज्यका सबै अङ्गहरूबाट जनताको हितमा, राष्ट्रको हितमा हामीले धेरै काम गर्न सक्नुपर्छ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले खेलकुद क्षेत्रको विकासमा काङ्ग्रेस अडिग रहेको बताए। पछिल्लो समय क्रिकेटमा युवाहरूको क्रेज बढेकोले क्रिकेटको विकासमा सहयोग गर्न उनले सरकारको ध्यानाकर्षण गराए।
हरेक ठाउँमा चाहिँ नि यो क्रिकेटभन्दा धेरै ठाउँमा क्रिकेट फ्यान छ नेपालमा, क्रिकेट अगाडि बढेको पनि छ। नेपालीहरू पनि क्रिकेटलाई खेल्न मन पराउँछन्। यसैले अहिले हाम्रो देशमा खेलकुदका प्रति आकर्षण छ युवा पुस्तामा। त्यसै कारण चाहिँ नि हाम्रो पनि जो यो शीर्षकजीले लोकतान्त्रिक खेलकुद सङ्घको चाहिँ गरिरहेको छ, यसको लागि उहाँले आभार छन्। उहाँको नेतृत्वमा आफ्नो नेपालीहरूलाई, पार्टीका साथीहरूलाई खेलकुदप्रति बढी आकर्षित गरेर अगाडि बढ्नुहुनेछ।
स्थापना दिवसको उपलक्ष्यमा रक्तदान गर्ने तथा खेलकुद क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनेहरूलाई सम्मान व्यक्त गरिएको छ। आजको कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको उल्लेख्य सहभागिता समेत रहेको थियो।